हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि भिलेज मम युट्युब च्यानलमा चाहिँ तपाईहरुलाई स्वागत छ। गाउँले आमाले चाहिँ आफ्नो काम के के गर्छिन् भनेर चाहिँ तपाईले चाहिँ यो भिलेज मम युट्युब च्यानलमा चाहिँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ म तपाईहरुलाई मेरो घरको टुर गराउन लाँदैछु। यहाँ चाहिँ कस्तो राम्रो फुल फुलिरहेको छ। ए लालुपाते फुल फुलिरहेको छ। हाम्रो घर चाहिँ तीनवटा कोठा छ, एउटा यहाँ कोठा, एउटा त्यहाँ, अनि पल्लो एउटा कोठा र पल्लो एउटा कोठा र त्यहाँ बाथरुम छ। यो चाहिँ बुक ऱ्याक हो, यहाँ राखेको चाहिँ मनपर्ने बुकहरू छ अनि थुप्रै बुकहरू छन्। अनि यो चाहिँ इलेक्ट्रोनिक साइकल, यो चाहिँ बरन्डा हो र यो चाहिँ टेबल हो। यसमा चाहिँ म प्राय यहाँ बसेर पढ्ने गर्छु। यहाँ पढ्यो भनेदेखि चाहिँ मलाई एकदमै आनन्द लाग्छ पढ्न चाहिँ। म यहाँ बसेर खाना खान्छौँ, पढ्छौँ। अनि म पढ्दै गर्दा मेरो छोरा पनि म सँगसँगै पढ्न खोज्छ। यो चाहिँ मेरो छोरा इथन हो। बाबु, हजुरको नाम के हो? हजुरको नाम के हो? कलर गर्नुभएको? हजुरको नाम के हो सानो? इथन। Good job Ethan. वसन्त ऋतुसँगै चाहिँ अनि थुप्रै पाउलाहरू पलाइराखेको छ। अहिले चाहिँ म तपाईँहरूलाई मेरो किम्बु गार्डन अथवा किम्बुको बगैँचा देखाउन जाँदैछु। किम्बुको बगैँचा देखाउनुभन्दा म पहिला चाहिँ तपाईँहरूलाई यो गोठ देखाउन चाहन्छु। हाम्रो गोठमा के के छ त म तपाईँहरूलाई चाहिँ आज देखाउन चाहन्छु। गोठमा के के छ है त, आउनुहोस् आउनुहोस्, के के छ त। यहाँ चाहिँ हाम्रो गोठमा चाहिँ पहिला चाहिँ भैँसी पालन गर्ने गरेका थियौँ। यहाँ चाहिँ चारवटा भैँसी थियो। ए भैँसीले खाना खाने ठाउँ, कुँडो खाने ठाउँ चाहिँ यहाँ छ, घाँसहरू खाने ठाउँ। अहिले चाहिँ हामीले कुखुरा पालन गरेका छौँ। कुखुरा चाहिँ अहिले लोकल कुखुराहरू मात्रै पालन गर्ने गरेका छौँ। अब लोकल कुखुरा मात्रै पालन गर्ने गरेका छौँ। अब हामी जाँदैछौँ हाम्रो किम्बुको बगैँचामा। अनि यहाँ पाउला आएसँगै, फल लागेसँगै चाहिँ नयाँ नयाँ चराहरू चाहिँ यहाँ आउने गरेको छ। अनि यहाँ हेर्नुहोस् कति धेरै फलेको छ किम्बु। किम्बु देख्दै हुनुहुन्छ? किम्बु। यो किम्बुको रुख चाहिँ एकदमै गुलियो छ। अनि यो गुलियो भएको कारणले चाहिँ बच्चा बच्चीहरूलाई चाहिँ एकदमै खान मनपर्छ। यी मेरो छोरा अहिलेदेखि नै टिप्न सुरु गर्यो। तर यो किम्बु चाहिँ बिहान बिहान नखाँदा चाहिँ एकदमै राम्रो। बिहान बिहान खायो भने चाहिँ सायद अमिलोले होला ग्यास्ट्रिक बढेर भोमिटिङ गरेको थियो अस्ति मेरो छोराले। ए तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ किम्बुको रुख हो। मिठो छ? बिहान बिहान नखानुहोस् हस्, बिहान बिहान नखानुहोस्, फालिदिनुहोस्। यहाँ नयाँ नयाँ चराहरू आउँछ कि, देख्नुभयो चरा? मलाई देखेर चाहिँ बिचरा उडेर भागिसक्यो। ए चरा, नयाँ नयाँ चराहरू आउने। यहाँ किम्बुको रुख चाहिँ, हाम्रो किम्बुको रुख कतिवटा पछाडि तिनवटा छ, तिनवटा रुखहरू छ, एउटा, दुईवटा, तिनवटा, यो चारवटा, पाँचवटा, छवटा, सातवटा र आठवटा किम्बुको रुखहरू छन्। र यहाँ बाख्रा पालन गर्नको लागि चाहिँ हामीले बनाएको खासमा यो रोपेको किम्बुको रुखहरू। अनि यहाँ पनि छ बोटहरू थुप्रै, बकाइनाका बोटहरू अनि खस्रेको बोटहरू पनि छ। के गर्नुभएको हजुरले? ए त्यो पात हिजो काकाले चुडालेर राख्नु भएको हो। यो गाउँले आमाले चाहिँ दैनिक जीवनमा के के काम गर्छिन् भनेर हेर्न चाहनुहुन्छ भने तपाईँ चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ जोडिरहनुहोला। यदि तपाईँहरूलाई मेरो भ्लग मनपर्छ भने, डेली भ्लगहरू मनपर्छ भने तपाईँहरूले चाहिँ यसमा चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हस्, धन्यवाद।